नबोल फेरि, कि तँलाई मार्छु कि म मार्छु? तँलाई मार्छु कि
Hello guys, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो गाइज, आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरूले हेरेर साथ दिनुहोला। विशेष गरी यो भिडियो चाहिँ कसको लागि भने चाहिँ हामी छोरा मान्छेको, हामी जस्तो परदेशीको छोरा मान्छेको लागि र अनि त्यसपछि घरमा बसेका बुढीहरूको लागि हो। उहाँले पनि सचेत होस् अनि जो पनि जे पनि आफ्नो बुढीको, आफ्नो छोराको सपोर्ट गर्नुहुन्छ, उहाँको लागि नि यो भिडियो चाहिँ एकदमै सन्देश दिन जान्छ। तपाईँले सन्देश दिनेछ। तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला आफ्नो साथीहरूलाई, आफ्नो सासु आमालाई, आफ्नो दिदीबहिनीहरूलाई, अब सबैलाई सेयर गर्नुहोला, सबैको लागि काम लाग्ने रहेछ। यो भिडियो चाहिँ विशेष गरी विदेशमा बस्नुभएको नेपाली दाजुभाइहरूको लागि चाहिँ एकदम एकदम इन्ट्रेस्टिङ भिडियो चाहिँ तपाईँहरू अगाडि हेर्दै जानु होला। मैले पुरै हेरेको छैन, अस्ति चाहिँ भाइरल भएको भिडियो, मैले यसको रियाक्सन मात्र गर्नु आएको। कस्तो छ तपाईँहरूले हेरिदिनु होला, साथ दिनु होला। Oh my God. No, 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 no यार, यस्तरी त हान्नुहुन्न है, यस्तरी त हान्नुहुन्न, जो जे भयो नि यस्तरी त हान्नुहुन्न है। Oh my God. के हो गाइज यार, यस्तो बवाल गरी पिटिरहने, यस्तो बवाल गरी पुरै छोडिदिनु कि। मलाई हेर्दै डर लागिरहेको छ यार, कसरी पिट्यो होला आमा। एउटा आमाले चाहिँ कस्तरी पिट्नु भएको के आफ्नो उसलाई, छोरीको लागि। त्यही पनि के को लागि भन्दा त्यो अगाडि बुझौँला। सो मैले पनि बिचबिचमा हेरेको छु, मलाई थाहा, तपाईँहरू हेर्नु न, मलाई हेरेर चाहिँ इन्ट्रेस्ट लाग्छ नि त। यस्तो डेन्जर यार। तर सही पनि हो क्या, यो बिग्रे, छोरी मान्छे बिग्रे यो सही पनि हो क्या, यस्तो गर्नु पनि पर्छ क्या, नगरेर सुध्रिन्छ, छोरी होस् छोरा होस्, यस्तो चाहिँ गर्नुपर्छ। मुखमा हानिदिनु। आमामा, यस्तो डेन्जर हिरो यार। यो त सही हो, आफ्नो त इज्जत राख्नुपर्छ, बाबुआमाको आफ्नो इज्जत नराखे बाबुआमाको त इज्जत राख्नुपर्छ। हो, भन्नुहुन्छ को भनेर न, कोसँग लाग्यो बिग्रियो भनेर भनिदियो भइहाल्यो नि, किन बढी गर्नु पर्छ? ओ नो, यसरी चाहिँ नपिट्नु होला तपाईँहरू कसैले पनि होइन। यो भिडियो हेरेर छोरीलाई फेरि पिट्न पायो भनेर मारिदिनु भने फेरि मार्नै लाग्छ, यस्तो चाहिँ नपिट्नु होला है। आमामा। र गाइज, यो चाहिँ खतरा उ नै हो, एउटा के भन्छ त्यो खतरा सिनै हो क्या, हेर्दै डर लाग्दो सिन छ। तर यस्तो चाहिँ तपाईँहरूले नगर्नु होला प्लिज। तपाईँको आमाहरूलाई नि गर्न नदिनु होला, यत्तिकै चाहिँ पिट्नु हुँदैन, किनकि छोरी मान्छे अब सबैको शरीर हो नि त, उसको भावनामा चाहिँ हामीले खेलवाड गर्नु भएन। यहाँ चाहिँ के भन्न खोजिरहेको भने उसको को केटासँग चक्कर चलेछ भन, होइन, भनिदे, किन आमाबाउको इज्जत फाल्छस् भन्ने हो कि। हुन पनि हो, किन आमाबाउको इज्जत, एउटा बिहे गरिसकेपछि अर्कोसँग लभ परेछ भने अनि उसँग बस्न मन छैन भने उसँग जानु, नाम साम भनिदियो, सुर्क गयो भइहाल्यो नि, किन इज्जत फाल्नु पर्यो भनेको उसको नाम पनि नभन्ने, के नभन्ने, उसँग मोज गर्दै हिँड्ने, अनि इज्जत जान्न त घरपट्टि पनि जान्छ, अझै घरभन्दा बढी माइतीपट्टि जान्छ कि। त्यही भन्न खोजिराख्नु भएको उहाँहरूले, को हो, नाम के हो, सिधै भन भनेर। हेरौँ अगाडि नाम भन्छ नि।
आमाको मन हो, आफ्नो छोरी हुनुहुन्छ होइन, केही फरक परेन।
हो, यो त सही हो।
फटाफट बोल, कसले फसाउँछ? कि तेरो बाउले तेरो कान्छी, तेरो आमाले तेरो कान्छा बाउले जेलमा हाल्दैन भनेको छ, हँ?
कसले फसाएको त्यो भन्ने भइहाल्यो नि, किन उ गर्नु पर्यो?
जन्म दिने ऊ हुनुहुन्छ नि त।
फसाउनु पठाएको मलाई।
त्यतिको आधा कसैले हाल्न पार्न। समाज होना नै रे, त्यतिको आधा।
तर मलाई के भने रे, आमा पनि छैन मेरो, बाउ पनि छैन, तेरो मतलब पनि छैन मलाई फोनमा हेर्नुहोस्।
हो, यस्तो चाहिँ भन्नुहुन्न है। यस्तो चाहिँ यो चाहिँ भन्नुहुन्न है, यो चाहिँ भन्नुहुन्न। यो कस्तो भनेपछि यो चाहिँ भन्नुहुन्न है, मेरो आमा पनि छैनन् बुवा पनि छैनन् भनेर चाहिँ भन्नु। कसैलाई यस्तो भनेर कोही यो केटीहरूले भिडियो हेर्नुहुन्छ भने यो भिडियो हेरेर तपाईँले के सन्देश सिक्नु होला, यस्तो चाहिँ भन्नुहुन्न। मेरो बाउ छैन एउटा मेरो आमा छैन भने त चाहिँ कसैलाई नठग्नु होला केटाहरूलाई। मेरो बिहे पनि भएको छैन भनेर यस्तै चाहिँ मेरो जिन्दगीमा भएको छ, तर त्यो चाहिँ म भन्दैन। त्यो भन्यो भने अब कसैलाई असर पर्न सक्छ। कसै कसैले पनि मलाई भन्दै थियो मेरो कोही पनि छैन, कान्छी आमा मलाई यस्तो गर्छ उस्तो हुन्छ भनेर, लास्टमा चाहिँ आफ्नो रियल नै आमा रहेछ। यस्तो चाहिँ कुरा गरेर चाहिँ लभ नगर्नु होला, केटा होस् केटी होस् यस्तो कुरा चाहिँ नगर्नु होला।
तर सुकुम्बासी घर आउँदा यत्रो छ, श्री सम्पत्ति अजल गजल घर छ, त्यस्तो माइती छन्। फल्नाको बुहारीले यस्तो गरौँ, फल्नाको छोरीले यस्तो गरौँ, नाम कमाएर बस्ने पो हो र।
पहिले मैले हराएर गएर हेर्नुहोस्, रुँदै दमारभरि खोज्दै गएको।
सही हो।
मेरो छोरी होइन होला भने त मैले खोज्थिनँ नि त्यसरी। छोरी हुन छ भने हिजो मैले दिनभरि सारा दिनभरि खेतमा काम गर्ने, राति घर सुत्ने बेला 7 बजे राति म उहाँ पिन्दाम।
आमाको मन भएर त खोज्नु भयो, नत्र त कहाँ खोज्नुहुन्छ नि। आमा भएरै खोज्नु भयो, उसले चाहिँ आमा होइन भन्नु रहेछ।
फोनमा दिवरकामा त्यो उसमा एकदम मसँग चट्टा झगडा गर्छ।
भाइले छोरीले छन् धर्मपुत्र मैले पनि पाले।
होइन हो त र।
मैले बिहा गरिदिएँ, दुईटा बिहा, नाति जन्मो, राँ दुईटा राँ धर काट्दिएँ।
नाति जन्मो।
अब छ उनको जिन्दगी, हामी म त हाम्रो जिन्दगीमा खुट्टामा आफू उभिँदा उठ्नु बा।
ठिक राम्रै हो। हाम्रो अघि राम्रो बनेर गइरहेको छ नि, त्यो राम्रो त हो र।
गजबले गरेको छ, खुसी छ।
घर खाएको हामीलाई त्यही खुसी छ। घर बिग्रेको हामीलाई कहिले खुसी बन्ने आमा बाउलाई।
हामीले
यो पनि छोरी मान्छ, यसलाई पनि छोरा छोरी होला।
हो, त्यो त कसैले सोध्दैन नि आफ्नो छोरीको घर बिग्रोस् भने होइन, छोराछोरीको कोही आमाले सोध्दैन नि।
जिन्दगीमा सुरुवात मैले त्यही घरमा गरेँ, तिम्रो पनि किस्मत छ, यो घरमा सुरुवात गर।
कि तैँले मलाई मार, नत्र भने कि तँ जेलमा जाने कि म जेलमा जाने? त बोल्दै बोल्दै पनि के कारण हुन्छ त यो?
आमालाई पनि त सोच्नु पर्यो।
यसले मैले नसम्झा होइन के सम्झा मैले हेर।
हो, यो चाहिँ गल्ती गरेर चाहिँ बोल्नुपर्छ क्या, गल्ती गरेर कसले बिगाऱ्यो के बिगाऱ्यो यो चाहिँ बोल्नु पर्यो नि त होइन। यो नबोले त कहाँ बाबाआमाले कसरी बुझ्ने र को हो के हो भनेर यो कुरा त बोल्नु पर्यो नि त यो नानीले। यो चाहिँ यो नानीले एकदम रङ गरेर आएको के, यो नानी होस् दिदी होस् बहिनी होस् होइन, यसले चाहिँ आफ्नो गल्ती भनेको यही हो क्या, यसले नभनिदिएर यो यसले फसाएको मलाई, अहिले यदि उसले फसाएको छैन होइन, आफ्नै मन छ भने पनि मलाई उसलाई चाहन्न, उसलाई चाहन्छु, उसले मलाई ऊ टाढा भयो, उसको मन उड्यो अथवा ए नानाथाली गरेर पनि उसले भन्न सक्छ नि त, उसले नभनेरै आमाको पीडा खाँदै बसिरहेको के। तर आमा पनि हो यतिको चाहिँ हुनुपर्छ क्या। अब उसले आमाले छोरी बिग्रियो भनेर कसरी पिट्नु भएको त्यो बुढालाई किन छोडिस् भनेर। आजभोलिको आमाहरू कस्तो हुन्छ थाहा, छोरीको लभ पर्यो अन्त्य पर्यो, बिहे हुँदा पनि बुढो विदेश छ, ए के थाहा पाउँदैन, थाहा भए पनि पहिला जा भन्ने खाले आमाहरू बढी छ क्या आजभोलि। त्यही भएर गाइस यस्तो सासू भएको चाहिँ घरमा बिहे गर्नु क्या, म त सिधै भन्छु क्या, यस्तो सासू जसको घरमा छ, तपाईँहरू विदेशमा हुनुहुन्छ स्वदेशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ ढुक्क हो क्या, सिधै तपाईँ ढुक्क हुनु, तपाईँको बुढी बिग्रिँदै बिग्रिँदैन क्या। तर सासू चाहिँ त्यस्तै पऱ्यो भने तपाईँहरू चाहिँ म भन्न सक्दैन, त्यो ग्यारेन्टी दिन सक्दैन। अब अगाडि हेरौँ, भिडियो हेरौँ कस्तो हुन्छ।
तेरो सासू खान्छन्, माग्छन्, कर्छन् भने एक्लै बस, एक्लै बस। तिमीले गरी खाएको जति राम्रो त केही छैन। अब त्यो मार्नेले खाना
छँदै छैन, आमालाई के चाल हो?
आमा बाउले
मैले त अरू सानो मेरो बच्चाहरू पनि पाल्नु छ। जसरी मैले ठुलो गरेको थिएँ, त्यसै गरी मैले तिनीहरूलाई ठुलो गराउनु मैले नखाई नखाई मेरो छोराछोरीलाई पालौँला भन्ने मलाई ठुलो आश छ।
मेरो बाबा के छोरा छैन? गरी खाएको
बनाउनु भयो, ठुलो बनाउनु।
सानो छोरी उहाँ बिमारी जस्तो छ, अस्पताल लग्नु थियो त्यसलाई।
हजुरले ठुलो बनाउनु भयो त आज त्यस्तो उहाँ चाहिँ अब विवाह गर्नुभयो होइन, बसोस् खाओस् भनेर हजुर साँझ के हजुरले मेरो छोरी होइन भनेर नसोचेको भए आउनुहुन्थ्यो साँझ?
आउँथ्यो म रातिमा।
अनि उहाँहरूले हजुरले सोचेर त आउनुभयो नि।
सही हो, त सही हो।
हजुरले गाली गर्नुभयो या गर्नुभयो, अहिले मन खाँदैन अहिले हजुरले फेरि अनि
मैले एक दिन झगडा गरेर हान्छु, अहिले भर्खर मेरो
मन खान्छ। हो।
के कारणले मैले हानेँ भनेर मेरो मन आफै दुख्छ फेरि।
यो त सही हो।
हो।
यिनीहरूको पो दुख्दैन।
दुख्दैन।
ढुङ्गा जस्ता मन भएको मान्छेहरूको थोरै दुख्छ हेर्नु।
त्यस्तो गर्ने होइन त।
त्यस्तो गर्नु भएन बहिनी, सोच्नु पर्यो अब।
अब गिरेको
यो त सही हो गाइस, जति बाबुआमाले पिटे पनि जति जे गरे पनि बाबुआमाको मन दुख्छ है गाइस। किन हान्यौँ र छोराछोरीलाई, किन उ गऱ्यौँ भने दुख्छ कि, यो त म मान्छु कि। बाबुआमाले जति तपाईँहरूलाई पिटे पनि घृणा गरे पनि घरदेखि बाहिर फाल्दै पनि तर बाबुआमाको मन चाहिँ फर्किहाल्छ क्या। तर हामी छोराछोरीको मन फर्किँदैन कि।
हामीले बाबुआमातिर फर्काउँदैनौँ है। त्यो किन हो भने चाहिँ हाम्रो एटिट्युड हुन्छ कि, घमण्ड हुन्छ हाम्रो। अब ठुलो भयौँ, हामी आफै गर्न सक्छौँ, बाबुआमाको जरुरत छैन। तर बाबुआमाले हामीलाई सानोदेखि पालेर हुर्काएको त्यो हुन्छ नि, त्यो दुःखहरू, त्यो चाहिँ हामीले बुझ्दैनौँ कि। बाबुआमालाई थाहा हुन्छ कतिको दुःख भयो भनेर। हामी पनि बाबुआमा भएपछि हामीलाई बल्ल थाहा हुन्छ। अहिले त थाहा हुन्न, अहिले त मोज भइरह नि त उसलाई। अब बिहे गरे बुढो कता छ कता, अब ऊ त अर्थमा लागेपछि मोज भइहाल्यो नि, उसको वयस छ। अझै अगाडि हेरौँ न, इन्ट्रेस्टिङ हुँदैछ अझै भर्खर।
के दोष छ? तेरो सासुको के दोष छ? तेरो आमाज्यू के दोष छ? तेरो घरको जान हामी त पराई भयौँ। हाम्रो त गन्ती मान्ती छैन। तेरो घरको जानको एउटा न एउटा दोष त होला। तेरो दुई भाइ देवर छन्, एउटा आमाज्यू छ, सासु ससुरा जुङ्रा जुङ्री छन्। अब पोइ छ, तेरो पोइबाट दोषी छ र छोड्छु भनिस् कि? होइन, सासु ससुराको घरले छोड्छु भनेपछि सासु ससुरा घरले पोइ किन छोड्छस्? सम्पत्ति दिन्न भने यिनीहरू नाकि डोर लाग्दिन पर्यो कि छोड्छु पनि पर्यो, गिरेर सम्पत्ति दिन परिगयो, त्यही सम्पत्ति ढाँगेर गरेर खा।
अहिले त सम्पत्तिको कुरा नै आउँदैछ है फेरि।
पोइको गल्ती छ भने, छ।
छुट्टिने कुरा भइरहेको
भन्छस् भने यसको गल्ती देखाइदेल, यसको गल्ती हामी स्वीकार गर्ने भयौँ।
यसको मतलब
होइन, गलत छ भने हामी त्यही अनुसार अगाडि बढ्छौँ नि त।
नानीको धिमान
बढ्छौँ त फेरि। होइन, हामीले गाली गर्ने होइन।
हो, यो त सही हो, कुरो त बुझ्नु पर्यो नि त, होइन?
त्यही त।
हामीले जानेछौँ कि?
हो।
यो त हाम्रो छोरा हो नि।
कुटेर हुन्छ कि?
कुटेर हुन्छ कि, यसलाई बाँधेर हुन्छ कि?
त्यही त।
पिटेर हुन्छ कि, भनेर हुन्छ कि?
हामीले उहाँलाई मात्रै गर्न खोजे होइन क्या?
यसले मात्रै गर्न खोजे होइन। हो, यसको गल्ती छ भने तेरो छोरा हो, हाम्रो छोरा हो। यसको गल्ती छ भने भन हाम्रो सामु। तेरो आमा बाउ पनि आछन् हेर, हामी पनि आमा बाउ हौँ, हो कि होइन? तेरो बाबाको आमा बाउ, हामी धर्मको आमा बाउ हौँ। सासु ससुरा भने धर्मको आमा बाउ हुन्छन्।
यता सुन, कस्तो भनेस् हेर बुहारी।
यो त ठिकै हो है, सम्झाइराख्नु भयो सासु आमाले पनि।
हो कि होइन?
हामी पनि तपाईँको, म पनि त तिम्रो आमा जस्तो भनिराख्नु भयो।
अब आमा बाउ त अलग भएर, अब यिनीहरूले हामीलाई खाना लाउनु दिएनन्, अब हामी यता आयौँ, म आएँ भन, अब तेरो बाउले भयो, तेरो बाउ आउनु नआएपछि अब जिम्मा कसले लिन्छ? तैँले त म डिभोर्स दिन्छु त भन्छस्। जिम्मा गिरेको जिम्मा तैँले तेरो जिम्मा कसले लिन्छ? ए, सब भन्ने कुरा त्यो हो, सोच।
हो। यो चाहिँ सही हो, यो भनेको चाहिँ एकदमै मन पर्यो मलाई।
के भन्ने त?
अधिकारै छैन।
अधिकार छैन त। अहिले मैले सुने त,
पैसा पठाउने रूपा हो नि। तिनीहरू पैसा पठाउनु ढाँटेर भन्।
अहिले मेरो धर्म
नबोलेर
राइट।
कुरा सुन, बुहारी। अहिले धर्म कुरा गरेर नाति गल्ती हुन्छ नि।
हुन्छ।
म डिभोर्स दिने नि तपाईँ छोराले भनेपछि मैले के भन्नु? छोराले मैले दिन्न भने मैले के भन्ने?
अब यहाँ चाहिँ के भनिरहेको छ भने चाहिँ गाइस, छोराको गल्ती हो कि उसको गल्ती हो कि त्यो बारे कुरा भइरहेछ। यहाँ चाहिँ भन्दा अंश चाहियो भने भन्नुपर्ने, बिग्रिनु पर्यो, यस्तो चाहिँ बिग्रिनु हुँदैन, अंश चाहियो भने भन्नुपर्ने। हामी पनि तिम्रो बाउ सरह हो, अहिले चाहिँ सासू सम्झाउन लाग्नु, बाउ सरह हो हामीहरू, अनि तिमीले किन यस्तो गर्यौ मलाई भन्नुपर्ने भनेर भनिरहेछ। हुन पनि हो, उसले चाहिँ बिग्रिनु चाहिँ नहुनुपर्ने। जस्तो सासू यति सोझो हुनुहुन्छ यार, आमा, सासू आमा बाउ, सासू ससुरा बुवा यति सोझो हुनुहुन्छ भने कि यस्तो त बिग्रिने किन के? यो भनेको के हो थाहा? यो भनेको बढी माया हो कि। तपाईँहरूले नि आफ्नो बुढीलाई यति माया गर्नुहुन्छ, आमाको कुरा नसुनेर बुढीको सुन्नुहुन्छ, बुढीलाई टाउकोमा टेकाउनुहुन्छ भने अवश्य तपाईँको पनि एक दिन यस्तै हुनेछ कि। तपाईँहरूको पनि एक दिन यस्तै हालत आउनेछ घरमा। त्यही भएर सो म सबै दाजुभाइ दिदीबहिनी अथवा सबैलाई भन्न चाहन्छु कि आफ्नो बुढा होस् बुढी होस्, आफूभन्दा माथि नचढाउनु, ठिक्कै लेभलमा माया चाहिँ लिमिटमा हुनुपर्छ, दुइटाको बराबर हुनुपर्छ, दुइटैको कुरा सुन्नुपर्छ। अनि प्लस बाउआमाको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको बाउआमाको कुरा सुन्नुपर्छ तपाईँहरूले, किनकि बाउआमा भनेको त अब त्यो बाउआमा भनेको त भगवान्भन्दा नि माथिको हो कि। जन्माएको हुर्काएको भनेको त बाउआमाले भगवान्, हामी भगवान् छौँ भन्छ, मान्ने मात्रै आफ्नो विश्वासमा हो, तर यस्तो भगवान् भनेको साँच्चीकै भन्नु भगवान् भनेको आमा र बाउ बाहेक अरू कोही छैन। तपाईँले जिन्दगीमा बुढी पहिला जान्छ, अर्को पाउनुहुन्छ, बुढा पहिला जान्छ, बुढा बिहे गर्छ, अर्कोसँग बिहे गर्न सक्नुहुन्छ। आमा यदि यो संसारमा हुनु भएन भने तपाईँले अर्को आमा ल्याएर देखाउनु त, त्यही आमा ल्याएर देखाउनु त तपाईँले सक्नुहुन्छ। आमा बाउ चाहिँ अर्को पाउन सक्नुहुन्न। त्यही भएर त्यो कुराहरू बुझ्नुहोस्। अलि अगाडि छौँ, अब भिडियो चाहिँ सकिने आँट्यो।
टङ्गी टुङ्गी मरो भने तँ जिम्मा, तर हामी चाहिँ भन्नु पर्यो नि।
अघि पनि त्यही भन्दै थिएँ। अहिले हिसाबले पनि त्यही भने, भान्जा टङ्गी टुङ्गी मऱ्यो भने है, एकले जिम्मेवारी लिनुपर्छ, हामी त लिन्न।
अब यसको मन छ, मन नभएर खोज्दैन। उठ्नबाट गएको फागुनको महिना गएको यो इन्डिया। फागुनको महिना गयो, चैतको महिना, वैशाख महिना, जेठको महिना आइयो घर। फागुन कमाउन गएको मान्छे हो। के उसको लागि उसको जिउ पाल्न मात्र गएको र? मेरो ज्यान छ। मेरो ज्यानले बनाउँला, खाम्ला, गरौँला, कि जोरौँला, जमाम्ला भनेर पो कमाउन गएको र।
गएको मान्छे हो।
होइन?
त्यो पनि हिन्दुस्तानमा त त्यो पनि परदेश हो, त्यो पनि।
हामी हिन्दीमा त गएको मात्रै परदेश भयो क्या हाम्रो लागि त।
काम गर्न गएको मान्छेहरू उसको बुढा फेरि।
हामी जाम बरु हुँ कमाम्ला, जमाम्ला,
जति बसौँला, खाम्ला भन्छ नि,
त्यो हामी बरु।
त्यो पनि ठिकै हो। हो, म पनि मेरो छोरासित
बुढाले चाहिँ भन्यो भने आफ्नो बुढीको लागि चाहिँ गएको हुन्छ विदेश। अब बाबा भन्दा नि आफ्नो बुढीहरूको लागि, फ्युचरको लागि गएको हुन्छ, बच्चा बच्चीको लागि।
हिँड्ने, उहाँ छोरालाई अगाडि पार्ने भने त्यो पनि
हुन्छ। उहाँ यसो कोही न कोही मान्छे छर्दा, यसले योसित बस्ने माने छैन। अब यसलाई योसित उहाँ पठाउनु भने यो बिचमा मर्छ।
हो, मैले त्यो त हो,
त्यही त मैले पनि त्यही सोचिरहेको छु त।
त्यो हिजो तुरुन्तै फोन गरेर पैसा आएको छ रे, 2 बजे बस्न, यसको बघाल गएको छ हेर्नु।
यस्तो मान्छे छर्दा यो
बात नि आएको छ भन्छ फोन गरेर, मन पाएकै छ। अरू बेला साँझ फोन गर्ने, मोबाइल स्विच अफ भइयो। मैले पैसा कहाँले जाने आज फोन गर्ने?
आधार नदिउन् छन्, हामी तिनी बल्ल थोरै हुन्छन्। कसैले कसैले आधार यसलाई दिएछ त यो बल्ल
अर्कोले फर्केर लाग्छ, हेर बा, तेरो जर्मनी।
यसले आरभर दिने कोही होइन, जुन आँटन गिरे त्यहाँ जिबर्गामा आएको नि दुईटा केटा, दुईटा केटी।
हो,
तिनीहरूसँग बस्ती रे यो। के भन्यो त्यो केटीले? हामीले त्यहाँ सुन गहनाको कुरै गरेका छैनौँ। सुन गहना अब छोडपत्र कुरै भएको छैन। जब भित्र गइसकेपछि एउटाको जिम्मा नलाउँदै, गेटभित्र छिरेपछि फेरि अदालतमा एउटाको जिम्मा नलाउँदै छोडिदिन रहेछ कि त्यहाँभित्रबाट। यसको बाउ आएर के भनौँ, मैले बिहा पनि गर्दै होइन, म कमाएर खाने, एउटा कमाएर खाने मान्छे हो। अब यो कहाँ जान्छ, के गर्छ, मसँग पनि बसिन, कहाँ लापत्ता भयो, के गर्यो, मलाई पनि थाहा छैन। अब मैले यहाँबाट निकालिदिनको लागि मैले साइन गरिदिन्छु। यिनी मरे हरे यताउता भयो भने मैले जिम्माबाट ल्याउन सक्न भनेर भन्यो बाउले, उहीँ जिपर अगाडि भन्यो। भनेपछि उहाँबाट निकाल्नलाई ऊ बड्डोले साइन गरो। गइसके गेट बाहिर निस्क्यौँ। गेट बाहिर निस्क्यो, हामीले गहनाको कुरै गरेको छैनौँ। त्यसले तिल्लरी छोड्या रहेछ, बुटवलको मम्मी भन्छ, बुटवल छोड्या रहेछ।
अदालतसम्म पनि कुरा पुग्यो है भाइ।
त्यही केटा जुन यसले फोटो खिचेको थियो नि, त्यही फोटो खिचेको केटाको दिदी।
सो गाइस, त्यहाँ चाहिँ भन्न के खोजिरह भने हामी अदालतसम्म पुग्यौँ भनेको, अब त्यहाँ सम्झाउनु भनेको अब अदालतसम्म पनि पुगिसक्यो रहेछ। अर्को केटाले चाहिँ भने रहेछ, अर्को केटाको जस बाउले हो कसले के भने चाहिँ हामी जिम्मा लिँदैनौँ, यस्तो भयो उस्तो भयो भनेर। अब त्यो जिम्मा चाहिँ कसले लिन्छ र, होइन? अब ऊ चाहिँ बिग्रिरहेछ, अब जिम्मा चाहिँ कसले लिन्छ? लिँदैन नि त। सो त्यही नै हो। अब मैले भनेको यही हो। अब तपाईँलाई यो चाहिँ सक्दो सक्दो सेयर गर्नु होला। यस्तो सासु आमा हुनुभयो भने, यस्तो बुढीको आमा भयो भने चाहिँ कसैको बुढी बिग्रिनेवाला पनि छैन। कोही केटा मान्छेको आमा यस्तै भने चाहिँ कोही केटा बिग्रिनेवाला पनि छैन। त्यही भएर सबैजना यस्तै हुनुहोला। यो भिडियो सक्दो सेयर गर्नु होला। यो चाहिँ भिडियो एकदम इम्पोर्टेन्ट भिडियो हो के। यो मान्छेको सबैको लाइफमा हुने कुरा हो कि यो, एउटैको होइन। आज एउटै यो भिडियो बन्यो, त्यो ठाउँमा त्यस्तो भयो भनेर होइन। यो मान्छे, यो चाहिँ सबैको लाइफमा यस्तै प्रब्लम आउने हो, जहिले पनि अगाडि गएर। अब नेपालीको के छ भने चाहिँ अब जन्मियो विदेश जानुपर्ने, जन्मियो विदेश जानुपर्ने, बुढा बुढीलाई पाल्नलाई विदेश जानुपर्छ। विदेश नजाने अब इन्डिया भने पनि विदेशै हो, उसले भन्दा घर छोडेर गएपछि विदेशै हो। उहाँहरूले सम्झाउनु भयो निकै नै। अनि त्यही हो गाइस, अब यस भिडियोलाई सक्दो सेयर गरेर सबैलाई सचेत बनाऊँ। त्यही भएर जो पनि केटा आजकल थाहा सबभन्दा केटाहरूलाई विदेश जान्छ नि त, केटाहरू बिहे गरेर बुढी छोडेर। म पनि आएको छु, मलाई नि यस्तै सासु परदेश भन्ने हो के अरे। अब मेरो सासु एकदम टाढा छ। जस यो भिडियो हेरेर कस्तो लाग्यो भने चाहिँ केही मनमा त्यो फिल हुन्छ नि, आनन्दको फिल हुन्छ कि यो भिडियो हेरेपछि। सासु आमा यस्तो भयो भने, सासु आमा यस्तो भयो भने यस्तो ढोका लाउने हो कि जसलाई नि लाउँछ गाइस, मलाई होइन, तपाईँलाई होइन, जसलाई नै के, मेरो बुढी बिग्रिन्न भने सासु आमा यति कडा हुनुहुन्छ भने चाहिँ ल कसको, को चाहिँ बिग्रिन्छ र भने कसको छोरी बिग्रिने आँट गर्छ कि भन्नु त।
यही हो आजको भिडियो, स्पेसल, एकदम स्पेसल भयो, दामी भयो, इन्ट्रेस्टिङ भयो, मलाई पनि मजा आयो तपाईँहरूसँग हेर्दा। सो गाइस, मेरो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यो भिडियो कस्तो लाग्यो? यो भिडियो भाइरल भएको सोसियल मिडियामा धेरै, निकै धेरै भएको थियो। मैले यो रियाक्सन गर्न पाएको थिइनँ, मलाई रियाक्सन गर्ने टाइमै हुन्न। म अब हप्ताको 6 घन्टा त गाँड पेलाइ छ यहाँ, काममा गाँड पेलाइ पेलाइ छ 6 दिन। त्यसपछि एक दिन छुट्टी हुन्छ, त्यहाँदेखि कुन दिन छुट्टी हुन्छ भनेर पनि त्यो थाहा छैन। मेरो भिडियो के कस्तो लाग्यो, लामो पनि भयो होला अलिकति, तपाईँहरूले मिलाएर बुझिदिनु होला। सो गाइस, यति भन्दा म बिदाई हुन्छु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनमा फेरि चेक गर्नु होला। र यो भिडियो चाहिँ सक्दो अल नेपाल, अल नेपाल के विदेशी सब फाँडै हान्दैन यहाँ चिक्नेहरूलाई, किनकि यस्तो यो खालको केटी भयो भने चाहिँ केटाहरू केही काम छैन कि यस्तो कमाउनु गएपछि। त्यही हो, म बढी बोल्दैन। अब भेटौँला मेरो नेक्स्ट भ्लगमा। अब भ्लग आउँदैछ छिटै पनि। अब समथिङ अब एक हप्ता जति लाउँछ क्या भ्लग आउन पनि, किनकि अब आज तपाईँको सन्डे भइहाल्यो, अब भोलिदेखि काम स्टार्ट हुन्छ। अब फेरि स्याटरडे सन्डे 2 दिन छुट्टी भएपछि बल्ल हो भ्लग बनाउने, नत्र अब कस्तो हुन्छ भने बिहानतिर बनाउन टाइम पनि पाउँदैन क्या मैले। अब त्यहाँ गाडी भिडभाड निकै नै हुन्छ, त्यही भएर। ल ल, बेसी कुरा के गर्ने, आजको भिडियो एकदम इन्ट्रेस्टिङ देखाइहालेँ। म अब बिदाई हुन्छु, अब टक्क लगाएर त्यो गर्छु। ल, भेटौँला नेक्स्ट भ्लगमा। बाई।